राम अवतार के भविष्यमा प्रधानमन्त्री हुने होइन, पथलियाभन्दा यतै बस्ने हो। सुखीपुर नगरपालिका वडा नम्बर 4 होइन त? कानुन विपरीत, अदालतको त्यो आदेशपत्र विपरीत होइन, अथवा शिक्षा ऐनसँग सम्बन्धित रहेर अदालतले जुन फैसला सुनाएको छ त्यसको विपरीत यहाँ काम भइरहेछ होइन त? यो माटो भर्ने ओर्ने सब किन रोकेको थियो अदालतले? रोक्न चाहिँ किन रोकेको थियो त्यो भन्नु त पहिला।
यसमा कारण के छ नि भने सबभन्दा पहिला यहीँबाट सुरुवात गरौँ। यो सार्वजनिक जग्गा हो, मन्दिर परिसर, मन्दिरकै तर्फबाट पनि त्यो स्कुलमा पनि दान सानो बाबा मन्दिरकै तर्फ छ नि स्कुलमा दान गेल रहा है जग्गा, त्यो पनि हो।
यो मन्दिर परिसर, राधाकृष्ण मन्दिर।
बुढापाकालाई पनि सोद्धा हुन्छ।
अलिक टाढा जानु त, टाढा, उहाँहरू सबै आउनु पर्यो।
त्यसपछि के छ भने यहीँ पोखरी सौन्दर्यीकरणको लागि घाट बनाउनको लागि 35 लाख रुपियाँ आएको थियो यहीँ पोखरीको लागि।
यही पोखरी।
त्यो 35 लाख रुपियाँ आउँदा जुन राम अवतार मेयर छ नि यहाँको, उसको आसेपासेको अनुकूल कुरा मिलेन। त्यसपछि त्यो बजेट पनि फ्रिज गरायो। सानो इन्जिनियर साहब बजेट फ्रिज गरायो। अहिले के भएको छ भने त्यो स्कुलको बजेट आएछ। स्कुलको बजेट आउँदा चाहिँ के गरेछ, अब स्कुलको बजेट चलाउनुको लागि त बजेट 55 लाख जति छ, 55 लाख जति बजेट छ, सङ्घको बजेट हो यो।
कति आएछ बजेट? कहाँबाट आएको बजेट?
त्यति बेला बोधमाया सायद यादव शिक्षा मन्त्री हुनुहुन्थ्यो, त्यतिकै बेलाको बजेट हो यो।
ए केन्द्रीय।
हुन त त्यो पनि हेर्नु कति बाठो यिनीहरू, त्यो बजेट पनि अहिले पर्सनली खातामा राखिसकेको छ उनीहरूले। काम सुरु पनि भएको थिएन, खातामा लिएर पैसा राखिसकेको छ।
कसले?
मेयर साहबले अरू कसले राख्छ? मेयरको नेतृत्व पर्सनल खातामा होइन, स्कुलको त्यो खाता हुन्छ त्यसको त्यहाँ राखेको छ हुन त।
पर्सनल खातामा?
अर्को कुरो त्यो पनि त कानुन विपरीतै हो हुन त। काम नगरिकन त्यो बजेट पैसा निकाल्नु त मिलेन। त्यस पश्चात के भयो भने यहाँ अब उपभोक्ता समिति त चाहियो बजेट चलाउनको लागि। अनि उसले के गर्छ, न जसको बच्चा छ, न कुनै विशेषज्ञ छ, न कुनै विज्ञ छ, न दाता छ मन्दिर सरी स्कुलको, त्यो व्यक्तिलाई जो उसको आसेपासे छ उसलाई अध्यक्ष बनाएर त्यो बजेट यसले सञ्चालनमा ल्याएछ।
मतलब जुन अभिभावकको बच्चा नै स्कुलमा पढ्दैन उसलाई समितिको अध्यक्ष, नाम के हो त्यो अध्यक्ष?
अब अध्यक्ष के नाम कति है बाबा यो? ना नहीं यो अथी के स्कुल के अध्यक्ष के नाम बिसरी गेली कनी? तो छोरे छोरे नै लम्बो लम्बो। अमिरी यादव रहेछ। अरू के छ नि त्यसको भने अब हेर्नुहोस्, स्कुलको जग्गा मिचेको छ, स्कुलको जग्गा आसेपासेहरूले मिचेको छ। यहाँको जनताहरूले बारम्बार आवाज उठाइरहेछ, ठिकै छ तपाईँ जहाँ जुन मन्दिर बनाउँदै सरी भवन बनाउँदै हुनुहुन्छ नि, त्यो स्कुलको पुरै जग्गा समेटेर बनाउनुहोस् वा जहाँ शिलान्यास गर्नुभएको थियो त्यहाँ बनाउनुहोस्। त्यो नगरिकन पैसा घ्वाप्प खानको लागि जे पाइ त्यही गरिरहेको छ, गएर हेर्दा हुन्छ। त्यसपछि के गर्यो भने यहाँको स्थानीयहरू उच्च अदालतमा गएर मुद्दा गर्यो। अन्तरिम आदेश आउँदा पनि अन्तरिम आदेशको अवज्ञा गरी, अवहेलना गरी अहिले कार्य सञ्चालनमा ल्याएछ। यहाँको जनताको पीडा केही बुझ्न चाहिरहेको छैन। सिर्फ मात्र बजेट कसरी निकासा हुन्छ, कसरी खल्तीमा जान्छ, त्यतिमा मात्र लागि परेको रहेछ,
होइन, जुन स्थानमा भवन बनाउनु भनेको थियो त्यहाँ बनाइरहनु भएको छ किन?
बनाइरहेको छैन। जहाँ त्यहाँको मतलब उसको आफन्तले भन्यो रोकिदिनको लागि, त्यसैले रोकिदियो। अब जस्तै अब विपक्षी त हुन्छ नि, अब पक्ष विपक्ष त हुन्छ गाउँघरमा। अब जतातर्फ उसको पक्षको मान्छेहरू छैन त्यतातर्फ चाहिँ बनाइरहेछ र जुन ठाउँमा उद्घाटन गरेको थियो त्यो ठाउँमा नबनाइकन अर्को दिशामा बनाइरहेछ।
हो, त्यसैले म के भन्छु भने पथलैयाभन्दा माथि र कोशीभन्दा यता यति लाल बुजकडहरू छ मधेस प्रदेशमा।
जहाँ हो
प्रत्येक चिया पसलमा संसारभरिको विद्वानहरू भेटिन्छ यहाँ, होइन? जसलाई कुराले तपाईँ जित्न सक्नुहुन्न, जसले कानुन मान्दैन, प्रोटोकल बुझ्दैन, स्टेप वाइज के गर्ने 1 2 3 4 बुझ्दैन, होइन?
बुझ्दैन बुझ्दैन।
घरि 4 घरि 8 घरि 10, मतलब आफ्नो मनमौजी काम गर्छ, होइन? अब यो त मधेसको एउटा नगरपालिकाको भए पो समाचार बनाउनु हुन्थ्यो, होइन?
हजुर
मैले अस्ति फेसबुकमा लेखेको पनि थिएँ क्या, लुगा फाट्यो भए पो सिलाउनु, आकाशै फाट्या छ मैले के गर्नु भनेर लेखेको थिएँ मैले। अब यो यहाँ पनि मैले के गर्नु भन्ने बेला भयो, होइन? अब यो अमिरी यादव र अर्को कैलाश सर, उहाँहरूलाई यहाँ मन्दिरमा बोलाउनु पर्यो र उहाँहरूसँग पनि केही कुरा राख्नु पर्यो, हुन्छ नि?
हजुर, त्यो ठ्याक्कै मेयर साहबकै ढाँचाको व्यक्तिहरू हुन्।
ए यहाँ मिडियामा आउँदैन।
आउँदैन, जसरी भागे थियो त्यहाँ त्यसरी नै भागिहाल्छ। र त्यो अदालतको अवज्ञा गरी अदालतको आदेशलाई नमानिकन कार्य गर्छ।
यो अमिरी यादव र कैलाशको फोन नम्बर त चाहियो नि, यसो गफ त।
आउँदै हुनुहुन्छ, यहाँको स्थानीय आउँदै हुनुहुन्छ, राकेशजीहरू को को छ आउँदै हुनुहुन्छ, गर्नु पऱ्यो।
उहाँ आएपछि अनि गर्नु पर्यो।
अब अस्ति पनि इन्जिनियर साहब आएर यहाँ छलफल गराएर गएको थियो कि कमसेकम तपाईँ नापजोख गरेर गर्नुहोस्। अब हेर्नु 2 नम्बर वाडाबाट 4 नम्बर वाडामा आएछ, एउटा जनप्रतिनिधिको नाताले आएछ नि, समाजसेवीको नाताले आएको छ नि, तर त्यसको पनि कुनै वास्ता नगरिकन, आदेशलाई पनि वास्ता नगरिकन कार्य सञ्चालनमा राख्यो।
अब यो रुखमुनि बस्दाखेरि एउटा कुरो याद आयो क्या। यहाँ मैले यहाँ हेर्नु न, यहाँ टाटु बनाएको छु। मेरो आमाको नाम भालसी देवी छ होइन। मेरो आमालाई चाहिँ भालसेर भन्थ्यो क्या, भालसेर।
मेरो आमाको नाम पनि भालसी,
तपाईँको आमाको नाम पनि त्यही हो इन्जिनियर साहब, सेम हो।
भालसी,
अनि मैले यो भालसीको अर्थै बुझेन, भालसेर भालसेर भन्थ्यो। भालसेर भने त यो फुल रहेछ, जुन फुलको रुखमुनि हामी बसिरहेको छौँ होइन। अब यो जीवनमा पहिलोचोटि मैले देखेँ यो रुखको, यो यता हो त, यो फुलको अलिक नजिकबाट खिचौँ त फोटो। यो क्या यहाँ छ नि फुल, र यो फुलको एकदम बास्ना पनि अर्कै खालको होइन, राम्रो बास्ना आउँदो रहेछ यो।
एकदम राम्रो बास्ना।
नेटमा सर्च गर्नु होला, राम्रै कुरा थाहा पाउनु।
अब इङ्ग्लिस नेम थाहा छैन, इङ्ग्लिसमा भालसेर भनेर त आउँदैन होला होइन।
अनि यो त धेरै पहिलादेखि थाहा छ
हेर्नु स्मेल कति साँच्चै कति निकै छ।
अर्कै खालको स्मेल। फेरि
हाम्रो यो छजना रे पहिले रही हो।
अलिक टाढाबाट खिचौँ त उताबाट, यो रुख देखाउँ त अलिकति मजाले, यो रुख देखाउँ। यो भालसेर फुलको रुख होइन त यो।
अब
भन्नु भन्नु।
त्यहाँ गएर
अस्ति म आएको थिएँ होइन, वास्तवमा भनौँ भने यहाँ म विवाद के छ भने अब जग्गा त सबै यो कुटीले दिएको हो, मन्दिरले दिएको हो, हजुर।
यो राधाकृष्ण मन्दिर जसको प्राङ्गणमा हामी बसिरहेको
स्कुलको पनि टोटल जग्गा त्यो मन्दिरकै हो। अब गाउँलेहरूको भनाइ के छ,
स्कुलको नाम के हो?
आधारभूत विद्यालय होइन पोखरिया त्यही होला।
आउनु त्यहाँ उहाँले डकुमेन्ट हेरेर भन्नुहुन्छ। यहाँबाट कति टाढा छ स्कुल?
ए यहीँ छ नि तल
कति क्लाससम्मको स्कुल हो?
5 क्लाससम्म होला,
ए प्राथमिक विद्यालय नै हो, आधारभूत। आधारभूत,
श्री जनता आधारभूत विद्यालय सुखीपुर 954 पोखरिया।
ए आधारभूत भनेको 3 क्लाससम्म मात्रै होइन सर?
हजुर, आधारभूत भनेको
3 क्लाससम्म,
3 कि 5 सम्म।
5 5सम्म।
5सम्म। ए भनेपछि यो पोखरी देखाउनु त एकचोटि, ठुलो पोखरी। यो पोखरीलाई व्यवस्थापन गर्नको निम्ति 35 लाख बजेट आयो होइन त इन्जिनियर साहब? यहाँ पक्षी र विपक्षी गर्दा गर्दै त्यो बजेट फ्रिज गराएर पठाइदियो।
म आफै आएर, म आफै पनि होइन, यो सहिदा मान्यजी पनि प्रदेशकी होइन, सहिदा मान्यजी पनि आएर दुईजना एकदम सम्झाएर बुझाएर कि तपाईँहरू पैसा फ्रिज नगर्नुहोस्, कम्तीमा उपभोक्ता समिति बनाइहाल्नुहोस् होइन, र जसरी पनि तपाईँहरू बनाइहाल्नुहोस्।
हजुर।
छैन भने विभिन्न दलको मान्छेहरू छ, त्यो एक एकजना मिलेर बनाउँदा पनि हुन्छ, कम्तीमा काम गराइहाल्नुहोस् न।
होइन, राजनीतिक रूपमा कोही कङ्ग्रेसको हुन्छ, कोही एमालेको, कोही माओवादीको होइन, कोही मधेसवादी दलको, तर विकासको काममा चाहिँ सबै एकजुट भएर काम गर्नुपर्ने क्या।
हजुर,
यहाँ त्यो नीति चाहिँ छैन,
बजेट फ्री त्यो छैन।
मैले त्यही कुरा भने।
भन्नु
जहाँ पनि हुनु पर्यो त्यहाँ रामतारको मान्छे मात्र हुनु पर्यो विकास निर्माणको काम।
अब सुन्नुहोस् न, यो
किन ऊ रामअवतार के भविष्यमा प्रधानमन्त्री हुने होइन, पत्लियाभन्दा यतै बस्ने हो।
अस्ति त्यो हेडमास्टर सरलाई मैले भने कि तपाईँ जुन व्यवस्थापन समिति के अरे गठन गर्नुभएछ या बनाउनु भएछ त्यो गल्ती होइन। तपाईँको व्यवस्थापन समितिको अध्यक्ष यहाँको अभिभावक पनि होइन र चन्दा ठुला चन्दादाता पनि छैन र एउटा विशेष पढे लेखेका मान्छे हुन्छन् त्यो पनि छैन, विज्ञ पनि छैन।
विज्ञ
अनि के आधारमा तपाईँ बनाउनु भयो? सिफारिस त तपाईँ नै गर्नुभयो होला यहाँबाट, या त लुकीछिपी माने के अरे मिटिङ बसाएर तपाईँ गर्नुभयो होला, कसैलाई जानकारी नदिइकन। त्यो राम्रो भएन। तपाईँ आफै आफ्नै मान्छेको बनाउनुहोस् न, तर कम्तीमा जुन सङ्घको शिक्षा ऐन छ, एउटा नगरपालिकाको आफ्नै शिक्षा ऐन र नियमावली छन्, कम्तीमा त्यो टेकेर बनाउनुहोस् न। त्यो टेकेर बनाउँदा आफ्नै मान्छेले बनाउनुहोस्, कसैलाई दुःख छैन, तर राम्रो काम गर्नुहोस् न। अब उहाँले भन्नु मैले बनाएको होइन, मेयर साहबले बनाउनु भएको हो, उहाँले भन्नु, उहाँको भन्नु मैले मेयर साहबलाई त सिफारिस त तपाईँ नै गर्नुभयो होला नि, होइन? त्यो सिफारिस गर्नुभएछ भने तपाईँको गल्ती होइन। ल ठिकै छ। अहिले जति जनता यहाँ उपस्थित छ त्यो सबैले के भनिराख्नु भएछ भने कि हामी विकास विरोधी होइन, तर जति जग्गा छन् त्यो कम्तीमा छुट्याइ हालौँ र त्यो अनुसार बनाउनुहोस्। र तपाईँ के भन्दै हुनुहुन्छ भने यो बजेट फ्रिज हुन्छ, त बजेट पनि फ्रिज हुनेवाला छैन, किनभने तपाईँको 55 लाख रुपियाँ धेरै पहिलादेखि खातामा आइसकेको छ, त्यसैले त्यो बजेट फ्रिज हुनेवाला पनि छैन।
अब कुरा रह्यो निर्माणको, निर्माणमा यति त मात्रै भनिरहेछ नि कि कम्तीमा जग्गा छुट्याइहालौँ। त्यो मुद्दा त तपाईँ पनि लड्नु भएको थियो, त्यो मुद्दामा तपाईँ पनि जानुभएको थियो, एउटा क्याडर त तपाईँ पनि मुद्दाको हुनुहुन्छ। त्यो छुट्याउनमा 2-4 दिन ढिलो हुन्छ, अरू के हुन्छ? तपाईँको बजेट त फ्रिजै हुँदैन भने 2-4 दिन ढिलो भएर के हुन्छ? तर कम्तीमा सहज तरिकाले यसलाई छिनोफानो गरेर या त तपाईँ लोकल अमिनलाई ल्याउँदा पनि हुन्छ, या त के अरे अदालतको अमिन पनि ल्याउँदा हुन्छ, तर छुट्याइहाल्नुहोस् र राम्रोसँग बनाउनुहोस्। या त त्यो सक्नुहुन्न भने त गाउँलेहरूले भनिरहेछ जुन ठाउँमा उद्घाटन भएछ उत्तरपट्टि, त्यहाँ विवाद छैन, विवादरहित ठाउँ छ, त्यो ठाउँमा
अहिले बनिरहेको ठाउँमा चाहिँ विवाद झिक्ने को, तपाईँहरू कि उहाँहरू?
विवाद झिक्ने ठाउँ के हो भने त्यहाँ घरहरू छ गाउँलेहरूको, त अब गाउँलेहरूले अब कुनै केही मिचे होला जग्गा, या त स्कुलले नै मिचेछ कि कम्तीमा पछि भवन सुरक्षित रहोस् भनेर कम्तीमा जग्गा छुट्याइहालो, यो गाउँलेहरूको भनाइ यति छ होइन। र जुन एउटा व्यवस्थापन समिति तपाईँ माने यो चोर बाटो भएर बनाउनु भएछ होइन, मैले अस्ति पनि भने यो तपाईँ बनाउनु भएको होइन, तपाईँले त भनिसक्नुभयो कि मेयर साहेबले बनाउनु भएछ। मेयर साहेबले कुन ठाउँमा यस्तो बनाउँछ थाहा छ तपाईँलाई? आफ्नो मान्छे कुन ठाउँमा राख्छ? जुन ठाउँमा केही हेराफेरी होस्, केही भ्रष्टाचारी माने होस् होइन, भ्रष्टाचारी गर्न पाओस् भनेर उहाँले आफ्नो मान्छेले समितिको अध्यक्ष बनाउँछ र आफ्नो अनुकूल माने उपभोक्ता समिति बनाउँछ र त्यसपछि काम सुरु हुन्छ होइन। र त्यो राम्रो कुरो हो? त्यो त राम्रो कुरो होइन नि। अनि यति पनि मैले भनिदिएको थिएँ त्यो दिन होइन। तर उहाँहरूले फेरि गाउँलेहरू माने उच्च अदालत राजविराज जानुभयो, त्यहाँबाट अब कि कम्तीमा त्यसलाई छिनोफानो गरेर घर बनाऊ भनेर आदेश पनि आएछ। अब अदालतको पनि अवहेलना भइरहेछ होइन। अब के भनौँ होइन, अब त्यति त मैले भनेको थिएँ।
अब यो स्पोट, अब जस्तै रोड निर्माणको काम त यो होइन नि, स्कुल
होइन, स्कुल भवन हो,
स्कुल भवन
जहाँ प्रस्तावित भएको थियो, जहाँ चाहिँ गाउँलेहरूले विवादरहित ठाउँ रोजेका थिए, त्यहाँ नबनाएर मेयरले आफ्नो अनुकूलको ठाउँ, आफ्नो व्यक्तिले जहाँ
लाभ हुने ठाउँ, आफ्नो व्यक्तिलाई लाभ हुने ठाउँ
लाभ हुने ठाउँमा बनाइरहनु भएको छ, जबकि त्यसको निम्ति अदालतको आदेश छ होइन।
आदेश छ कि यसले रोक्नु, छलफल गराउनु, अन्तिम टुङ्गो भएपछि मात्र।
अदालतको आदेश एकतिर, मेयर साहबको
योभन्दा पहिला पनि वडा नम्बर 6 मा पनि यस्तै गरेको थियो,
के सम्बन्धी
त्यो भवन सम्बन्धी, सार्वजनिक भवन सम्बन्धी थियो, वार्ड नम्बर 7 मा, वडा नम्बर 7 मा। अनि त्यसपछि पनि त्यही भयो।
यसो गर्नु त, अब यहाँ होइन जनताहरू आउन्जेलमा होइन, तिमी यता जनताहरू आउन्जेलमा तपाईँ त्यो स्कुल घुमेर आउनु न त।
हुन्छ,
ल एकछिन थाम्नु।
यहाँ स्कुल हेडमास्टरके फोन कति नाम है?
ए सर खोइ यो यहाँ राखिदिएपछि पर्दैन, केही गर्नु पर्दैन, गोजीमा भयो भयो, तपाईँ बोलेको सबै आउँछ। ल उहाँसँग घुमेर आउनु त स्कुल, ल जान्नु घुमेर आउनु।
चलौँ न अङ्कल, अङ्कल।